ओहो, यो त पुरा यो मेसी मेसी भइरहेछ। खालि किचनमा छिर्छ भन्नुहुन्छ होला। म चाहिँ लास्टै अल्छी लाग्यो क्या आज खाना बनाउन, बुढा पनि हुनुहुन्न, त्यही भएर चना र चिउरा कस्तो राम्रो हो, कस्तो डेन्जर हावा लागेको।
ल मेरो सुरु हुन्छ काम यहाँबाट। घाम लागिरहेको थियो, त्यही भएर यसो बिछाउने सुकाएको, यो धोएको चाहिँ होइन है, कार्पेट के भन्छ यसलाई। अनि कपडा धुन पनि थियो, झाडु लाउने थियो, अन्त कपडा पटाउनु रहेछ, अनि पटाएँ। पुरा ताने बेडसिट चेन्ज गर्नु थियो, अनि चेन्ज गरेँ। मेरो रुमहरू चाहिँ अलिक सिम्पलै छ अहिले चाहिँ। मैले चाहिँ टाइम पाएकै छैन कि, सामान सबै आएको छैन। यहाँ मेकअपहरू हल्का गरौँ भनेको सामानै आएको छैन क्या, त्यही भएर हो। अनि मलाई चाहिँ यो वाला बेडसिट एकदम मनपर्छ, शीतल हुन्छ क्या। शीतल भन्दा नि जाडोमा न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ। त्यो चाहिँ यसको बेस्ट क्वालिटी नेपालमा पाउँदैन, त्यही भएर मजाले यहाँ भएको बेला ओछ्याउनुपर्छ। के अरे किनेर राखेको थियो अस्ति दुइटा, त्यही हो। अनि हेर्नु न यहाँ त सिरा गर्नुपर्छ मजाले। यस्तो गर्मीमा नि कसरी यस्तो भयो भन्नुहुन्छ होला। हेर्नुहोस्, हामीहरू बुढाबुढी एउटाले त्यो दुइटा ब्ल्याङ्केट, दुइटा ऊ के अरे सानो सानो ओढ्ने, अनि एउटाले चाहिँ सिरक ओढ्ने, त्यही भएर यति धेरै छ ओढ्ने पनि। मेरो हल्का त्यहाँ बनाउँदा त च्यात्यो मेरो सिरक। यस्तो छ नि काम त, फेरि नबिग्रेको त कहाँ छ त नि मेरो। अल्छीलाई हेर्नु सुती सुती। ल म चाहिँ पोचा लाउन सुरु गरेँ। अनि यो पुरा हेर्न मिस छ क्या, अलिअलि मिलाएर राखेको। मैले भन्दैछु सामानहरू आएको छैन, पुरै ब्याकग्राउन्डमा स्टिकर नै लाउनु छ क्या, माथि माथि फोहोर पुरै भित्ता टालेको निस्केको क्या भित्ताको कलर। अनि झाडु साडु लगाएको त के देखाउनु भन्ने, अनि पोचा लगाएँ। आज फेरि यति चिसो हावा चलेको, चिसो मलाई जाडो भएर अनि कति मजाको हावा बाहिरबाट पनि देख्न सक्नुहुन्छ त्यहाँ चिसो हावा चल्यो, मजा आयो। तर चाहिँ गाना सुन्दै काम गर्ने बानी छ एकदमै। त्यही गर्दा गर्दै म त बाहिर पुगेँ। बाहिर पुगेपछि चाहिँ अब भित्र आउन टाइम लाग्छ।
कस्तो जाडो हो क्या, हावा हेर्नु, चिसो हावा आइरहेको छ त। मलाई त मेक्सी यो ढोका फेरि खोलिरह।